नक्कली भुटानी शरणार्थी प्रकरणमा ओली र देउवालाई पनि बोलाएर पक्राउ पुर्जी जारी गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आदेश। हिरासतमा रहेका श्रीमान बालकृष्णलाई भेट्न पुगिन् मन्जु खाँड। दर्शक महानुभाव, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। साथै भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरी छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। आउनुहोस् अब पुरा समाचारतर्फ लागौँ। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवालाई बोलाएर अनुसन्धान गर्न माग गरेका छन्। सोमबार सरकारले नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा संसदमा बोल्दै सुब्बाले ओली र देउवाको नाम उल्लेख गरेका छन्। दुई पूर्व मन्त्री बालकृष्ण खाँड र टोपबहादुर रायमाझी पक्राउ परेपछि दुई पूर्व प्रधानमन्त्रीलाई पनि बोलाएर अनुसन्धान गरिनुपर्ने माग गरेका छन्। प्रधानमन्त्री प्रणालीमा मन्त्रीहरूको काम जस अपजस प्रधानमन्त्रीले लिनुपर्ने हुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। सुब्बाले भने यो प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई बयानमा बोलाएर अनुसन्धानलाई पूर्ण बनाउनु पर्ने आवश्यकता छैन र सुब्बाले भने एक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 400 जनालाई 10-10 वर्ष अघि भुटानी शरणार्थी बनाई अमेरिका छिराएको आफूसँग प्रमाण भएको सार्वजनिक रूपमा बताउनु भएको छ। त्यस्तै अर्को प्रसङ्गमा उनले जापानमा राजवंशी कोटा खुल्यो भनेर 400 जनासँग 3 करोड भन्दा बढी ठगी गर्ने गिरोहमा मन्त्रीको समेत संलग्नता हुन सक्ने सुब्बाको आशंका व्यक्त गरे। दर्शक महानुभाव, यसै गरी लागौँ अर्को समाचारतर्फ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी हिरासतमा रहेका आफ्ना पति बालकृष्ण खाँडलाई सांसद मन्जु खाँडले भेटेकी छन्। उनले जिल्ला प्रहरी कार्यालयको हिरासतमा पति खाँडसँग भेटघाट गरेको एक प्रहरी अधिकारीले जानकारी दिए। उनकी पत्नी खाँड पक्राउ परेको 12 दिन मात्र सोमबार बिहान टेकुस्थित जिल्ला प्रहरी कार्यालयमा पुगेकी हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न देखिएका पूर्व गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता खाँड वैशाख 27 गते चुच्चेपाटीबाट पक्राउ परेका थिए। सो प्रकरणमा मन्जुमाथि समेत अपुष्ट आरोप लागे पनि उनी पक्राउ परेकी छैनन्। मन्जु जेठ 4 गते प्रतिनिधि सभाको बैठकमा समेत उपस्थित भएकी थिइन्। प्रहरी आज सरकारी वकिलको कार्यालयमा शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिरहेको बेला मन्जु आफ्ना पति खाँडलाई भेट्न पुगेकी हुन्। शरणार्थी प्रकरणमा हालसम्म 16 जना पक्राउ परेका छन्। दर्शक महानुभाव, अहिलेको भिडियो यति नै रहेको छ। यदि तपाईहरुलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने तपाईहरुमा आजबाट बिदा हुन्छु। हस्त धन्यवाद।